यो निर्वाचन प्रचार प्रसारका लागि आवश्यक पर्ने रकम राजनीतिक दल तथा उम्मेद्वारहरूले बैंक खातामा जम्मा गर्ने र बैंक खाता मार्फतै खर्च गर्ने गरी निर्वाचन आयोगले योभन्दा पहिला नै काम अगाडि बढाइसकेको छ। सोही अनुसार निर्वाचन आयोगको अनुरोधमा यो राष्ट्र बैंकबाट, नेपाल राष्ट्र बैंकबाट बैंक तथा वित्तीय संस्थाहरूलाई परिपत्र भएर अहिले बैंकहरूमा राजनीतिक दल र उम्मेद्वारहरूले खाता खोल्ने क्रम जारी छ। अहिलेसम्मको आज उहाँहरूले बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूले दिनुभएको तथ्याङ्क अनुसार कुल 3406 जना उम्मेद्वारहरूमध्ये अहिलेसम्म 671 जनाले बैंकहरूमा खाता खोलिसक्नु भएको छ। त्यो 671 भनेको टोटल सङ्ख्याको करिब 21% हुन आउँछ। बाँकीलाई बैंक खाता खोल्ने कुरामा परेका समस्याहरू यो बैंक तथा वित्तीय संस्थाहरूबाट बुझ्ने र त्यो काममा आयोगको तर्फबाट सहजीकरण गर्ने र त्यसरी खोलिएको बैंक खाताको सञ्चालन प्रयोजन के हो र त्यसलाई सञ्चालन व्यवस्थापन गर्दाखेरि बैंक वित्तीय संस्थाले गरिदिनुपर्ने सहजीकरण के के हो भन्ने विषयमा उहाँहरूलाई जानकारी दिनलाई र उहाँहरूको तर्फबाट यो विषयमा केही सुझाव पृष्ठपोषणहरू भएमा आयोगले प्राप्त गर्नको लागि आज एउटा छलफल कार्यक्रम आयोजना गरिएको थियो। त्यसमा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर र अर्थ मन्त्रालयका सोसँग सम्बन्धित सहसचिवको पनि उपस्थिति थियो। बैंक तथा वित्तीय संस्थाहरूबाट यो विषयमा आयोगको अपेक्षा अनुसार नै एकदमै प्रोएक्टिभ कुराकानीहरू आएको छ र उहाँहरू यो वित्तीय सुशासन कायम गर्ने सन्दर्भमा यो निर्वाचन खर्चलाई पारदर्शी व्यवस्थित बनाउनको लागि सञ्चालन गरिएको बैंक खाता प्रणालीलाई सहयोग गर्न र सहजीकरण गर्नको लागि पूर्णतः प्रतिबद्ध रहेको र आयोगको अपेक्षा अनुसार काम गर्ने विश्वास दिलाएर जानुभएको छ। यही सन्दर्भमा हामीले यो मतदाता शिक्षाका लागि पनि बैंक तथा वित्तीय संस्थाले सञ्चालन गर्ने यो एपहरू र चाहिँ यो एटिएम मेसिनहरू लगायतमा डिजिटल डिस्प्लेहरूमा चाहिँ यो मतदाता शिक्षाका सामग्रीहरू समावेश गर्ने विषयमा आयोगले अनुरोध गरेको थियो र उहाँहरू यस विषयमा पनि सकारात्मक हुनुहुन्छ। हामीले एउटा छलफल आज सम्पन्न गरेका छौँ र यसबाट आयोगको अभियानमा थप मद्दत पुगेको छ।